को यो पूर्वी रुकुममा यो जिल्लाको बैठकमा सहभागी भएको चाहिँ थिएँ र कमरेड अध्यक्ष सँगसँगै अहिले यो कार्यक्रममा सहभागी चाहिँ छु। त्यसो हुँदाखेरि मेरो लागि यो नयाँ ठाउँ हो। फेरि पनि मैले यो रुकुम जिल्लामा आएर सहकार्य गर्ने क्रममा थुप्रै साथीहरूसँग मैले भेटघाट गरेँ। थुप्रै पुराना साथीहरू र निकै समय गुजारेका साथीहरू, होनहार साथीहरू पनि यो रुकुम जिल्लाको नेतृत्वमा जो माथि पुग्न सक्नु पर्थ्यो, अब मैले देखेँ यहाँको नेताहरूको एउटा चापले गर्दाखेरि, असङ्ख्य नेताहरूको चापले गर्दाखेरि कतिपय सवालमा संगठनको क्षेत्रमा अलिकति त्यो अपुग बनेको जस्तो हामीले महसुस गरेका चाहिँ छौँ। त्यसका लागि पनि म प्रदेशको इन्चार्जको हिसाबले यहाँको नेतृत्वको विकासको सवालमा अलि गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ भन्ने हामीले सोचेका चाहिँ छौँ। र सँगसँगै यो युद्धभूमि हिजोको आधार क्षेत्रको रूपबाट तपाईँहरूले जुन ढङ्गले यो मुलुक र परिवर्तनको निम्ति एउटा योगदान पुर्याउनु भयो, त्यो हिसाबले त्यो योगदानको भूमिकाको सवालमा पार्टी र राष्ट्रले सधैँभरि यस क्षेत्रको कदर गरिरहनेछ। र अहिले हामी यो अभियानको क्रममा चाहिँ छौँ। हाम्रो पार्टीले अहिले एउटा नयाँ अभियान सञ्चालन गर्यो। हुन त हामी यो क्षेत्रका साथीहरूलाई त्यति धेरै भनिराख्नु पर्ने विषय होइन। हिजो जनयुद्ध कालमा पनि हामीले थुप्रै अभियानहरू सञ्चालन गरेका थियौँ, विभिन्न नाममा अभियान सञ्चालन गरेका चाहिँ थियौँ। त्यो युद्धकालको अभियानको अनुभव हामीसँग सँगसँगै थियो र शान्ति प्रक्रियामा आइसके पछाडि ती अभियानमा केही सुस्तता आएको चाहिँ थियो। र अहिले हाम्रो पार्टीको केन्द्रले अलि नयाँ ढङ्गले र विशिष्ट ढङ्गले यो जनतासँग जोडिने कार्यक्रम अन्तर्गत पार्टीलाई नयाँ ढङ्गले रूपान्तरण गर्ने सोच अन्तर्गत यो अभियान सञ्चालन गर्यो। र त्यो अभियान सञ्चालन गर्ने क्रममा अहिले हामी तपाईँहरूसँग सँगसँगै छौँ। र तपाईँ हामीलाई थाहा छ, यो बिचमा अहिले पार्टीभित्र केही समस्याहरू देखा परेका चाहिँ छ। हामीभित्र अलिकति व्यक्तिवादको समस्या देखा परेका चाहिँ छ। हामीसँग अलिकति अराजकतावादको समस्या देखा परेका चाहिँ छ। हामीमा अलिकति तल धरतीमा होइन, ग्राउन्डमा होइन, अलिअलि माथि माथि हेर्ने संस्कारको विकास भएर गएको चाहिँ छ। हामीलाई दुःख कष्ट गर्ने होइन, अलिअलि सुख सुविधा खोज्ने एउटा प्रवृत्तिको विकास भएर आइरहेको चाहिँ छ। हामीले जनतालाई होइन, अलिअलि अर्कै वर्गलाई खोज्ने एउटा शैलीको विकास हुन लागिरहेको चाहिँ छ। यी समग्र परिवेशमा माओवादी पार्टी हिजो जनयुद्धकालको जुन स्पिरिट थियो, त्यो स्पिरिटमाथि थोरै थोरै अलिकति हाम्रो गति अलिक कम हुन थालेको अनुभूति पार्टीलाई भइसके पछाडि यो गतिले अगाडि बढाउनु पर्छ। अहिले हामीले देख्यौँ, अहिले यही कारणले गर्दाखेरि अहिले पार्टी पनि थोरै कमजोर बनेको स्थिति र चुनावी मोर्चाहरूमा पनि अलिकति हामी कमजोर बनेको स्थिति जो अनुभूति हामीले गर्यौँ। तर यो रुकुमको सवालमा, पूर्वी रुकुमको सवालमा तपाईँहरूले आफ्नो यो जनताको जनमतलाई कायम राख्ने सवालमा कहीँ पनि चुक्नु भएको चाहिँ छैन। तपाईँहरू कहीँ पनि पछाडि पर्नु भएको चाहिँ छैन। हामीले यो रुकुमको सवालमा हामीले धेरै विषय भनिराख्नु पर्ने विषय पनि होइन। तपाईँहरू डटिराख्नु भएको चाहिँ छ। जनताको बिचमा जाने, जनतासँग सहकार्य गर्ने सवालमा पार्टीका साथीहरू पनि चुक्नु भएको अनुभूति भएको चाहिँ छैन। फेरि पनि थोरै थोरै यी समस्याहरू यहाँ पनि आइपरेका चाहिँ छन्। त्यसै कारणले यहाँ केही समस्याहरू हामीले देख्यौँ। हाम्रो पार्टीको एकताको सवालमा केही समस्याहरू आएको पनि हामीले देखेका चाहिँ छौँ। यद्यपि यी सबै समस्याको समाधान गर्नका निम्ति हाम्रो पार्टीले अहिले यो घर घरमा माओवादी, जन जनमा माओवादी, सबै ठाउँमा माओवादी पुग्ने र यो अहिले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने अहिले अभियान सञ्चालन गरिराखेका चाहिँ। यो अभियानको अर्थ यो अहिले होइन जनताको रूपान्तरणको कुरो होइन।
र यो मुख्यतः नेता, कार्यकर्ता र पार्टीको रूपान्तरणको प्रक्रिया हो। नयाँ ढङ्गले पार्टीलाई रूपान्तरण गरिसकेपछि मात्रै यो मुलुकको नेतृत्व गर्न सकिन्छ भन्ने सोचका साथ नयाँ अभियानका साथ, जस्तो हामीले देख्छौँ तपाईँले यहाँ रुकुममै अहिले अविनाश कमरेड यो क्षेत्रमा आएर रोल्पाको इन्चार्ज कमरेड, हिजो उहाँ रोल्पाको इन्चार्ज हुनुहुन्थ्यो, अहिले रुकुमको यो ठाउँमा एउटा पालिकामा आएर उहाँलाई नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। एक ठाउँको नेतृत्वका साथीहरू अर्को ठाउँमा आएर अभियान सञ्चालन गरिराख्नु भएको छ। हामी सबै त्यही क्रममा चाहिँ छौँ। यो अभियानमा हामीले देख्यौँ, देशैभरि अभियानमा हामीले देख्यौँ कि यो अभियानले माओवादी पार्टीलाई एउटा जागरुकताको अवस्थामा पुर्याएको चाहिँ छ। सँगसँगै मुलुकभित्र पनि अहिले भनौँ न प्रश्नहरू चाहिँ छ, नेताहरूप्रति, जन अनि कार्यकर्ताहरूप्रति, पार्टीप्रति, सिङ्गो राजनीतिक अभियानप्रति जनताहरूको प्रश्न चाहिँ छ। यी प्रश्नहरू उठिरहेको बेलामा माओवादी पार्टीले अभियान सञ्चालन गरिसके पछाडि थोरै जनतामा रहेको चाहिँ एउटा आशंका, अविश्वास, निराशाको परिवेशमा पनि थोरै गति आइरहेको अवस्था चाहिँ छ। यो हिसाबले अभियान एउटा सफलताको दिशामा अगाडि बढ्दैछ। फेरि पनि यो अभियानको सवालमा यहाँ कार्यकर्ता साथीहरूको उपस्थिति रहेको कारणले गर्दाखेरि यो अभियानको गति बढाउने सवालमा हामी अझै ख्याल गर्न जरुरी छ। अभियानको समयको बिचमा, यो अभियानको बिचमा यो चाडपर्वहरू बिचमा पर्यो, चाडपर्व परेको कारणले गर्दा हामीले यसलाई गति दिन सकेनौँ। फेरि पनि अहिले एक महिना थपिएको चाहिँ छ। एक महिना हाम्रो लागि निकै समय, छोटो समय हो। यो छोटो समयभित्र हाम्रा यी चाडपर्वका चाहिँ समयमा हामीले समय दिन नसकेको समयलाई हामीले तीव्रताका साथ यो चिजलाई अगाडि बढाउनेछौँ। कमसेकम हामीले यो बिचमा सङ्गठनका सम्पूर्ण स्वरूपहरू, संरचनाहरूलाई व्यवस्थित गर्ने क्रममा तपाईँले सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। अघि पनि यहाँ रिपोर्टमा आयो, जनताको बिचमा जाने, घरमा जाने, जनतासँग जोडिएर सहकार्य गर्ने क्रममा अझै हाम्रा कमी कमजोर रहेका चाहिँ छन्। बाँकी रहेका दिनहरूमा तपाईँले सक्रियताका साथ जनताको बिचमा जाने, जनतासँग सहकार्य गर्ने, घर घरमा पुग्ने कुरामा तपाईँले ध्यान दिनुहुनेछ भन्ने कुरा मैले यहाँ यति राख्न चाहेँ। र साथै मैले अब धेरै राख्न चाहँदैन। तपाईँलाई यो मुलुकको बारेमा अध्यक्ष कमरेडले सहभागी हुनुहुन्छ। अध्यक्ष कमरेड धेरै पटक, 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र यो देशको नेतृत्व गर्ने सवालमा सुरुको चरणमा उहाँले मुलुक सञ्चालन गर्ने सवालमा, शान्तिपूर्ण ढङ्गले मुलुक सञ्चालन गर्ने सवालमा केही सीमा र समस्या भएको हामी सबैले अनुभूति गर्यौँ। कमरेड अध्यक्षले पनि त्यो कुरा अनुभूति गर्नुभएको चाहिँ छ। तर त्यो बिचमा कमरेड अध्यक्षले सुरुको चरणमा यो मुलुकको नेतृत्व गर्ने सवालमा उहाँले मुलुकमा संविधान बनाउनु पर्ने जिम्मा, लोकतन्त्रलाई अगाडि बढाउनु पर्ने जिम्मा र सम्पूर्ण रूपले गणतन्त्रलाई संस्थागत गर्ने जिम्मा उहाँको काँधमा थियो। सम्पूर्ण रूपले उहाँको ध्यान त्यहाँनिर पुग्यो र अरू विषयका सवालमा उहाँले लामो समय गर्न पनि सक्नु भएन। र अहिले तेस्रो पटक उहाँ प्रधानमन्त्री हुने क्रममा उहाँले यो मुलुकको नेतृत्व अलि नयाँ र विशिष्ट ढङ्गले सञ्चालन गरिराख्नु भएको छ। नयाँ र विशिष्ट ढङ्गले तपाईँ हामीले सबैले देखेका चाहिँ छौँ। अहिले उहाँले जति पनि अभियानहरू सञ्चालन गर्नुभयो, भ्रष्टाचार विरोधी अभियान, तस्कर विरोधी अभियान, विकास निर्माणका कुराहरू लगायतका यावत विषयहरूमा उहाँले जुन हिम्मतका साथ उहाँले अगाडि बढाइराख्नु भएको चाहिँ छ, त्यसमा पार्टी प्रतिबद्ध छ र त्यो अभियानले मुलुकलाई अहिले नयाँ नयाँ अनुहारतिर, अनुहारलाई नयाँ परिवर्तनतिर दोहोऱ्याउने सम्भावना बढ्दै गइरहेका चाहिँ छ। यो परिवेशमा हामी नेता कार्यकर्ताहरू, कमरेड अध्यक्षको जुन नेतृत्व अहिले पार्टीभित्र चलिरहेको चाहिँ छ, त्यो नेतृत्वप्रति हामीले सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँले गर्नुभएको अभियान, साहसतापूर्वक जो अभियान सञ्चालन गर्नुभएको चाहिँ छ, त्यो अभियानमा हामी सबैले होस्ते र हैँसे गर्नेछौँ भन्ने कुरा राख्दै मैले आफ्नो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।